नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राजधानीको खेत खेतमा जग्गा कारोबारी रोके पनि भित्रभित्रै कपाली तमसुक बनाएर कारोबार हुँदै स्थानीय राजधानीमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापनाका लागि अध्ययन सुरु। बलात्कारीलाई फाँसीको माग गर्दै भालुबाङमा युवाहरू आन्दोलित। जिल्ला प्रशासन कार्यालयका एक कर्मचारीमा कोरोना देखिएपछि दोस्रो पटक 5 दिनका लागि कार्यालय सिल। र 8 बुँदे सहमतिमा डाक्टर केसीले अनसन तोडे। कर्णालीका मुख्यमन्त्री विरुद्ध नेकपामा अविश्वासको प्रस्ताव दर्ता।
अब खबर विस्तारमा।
लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी बनाउने प्रदेश सभाले निर्णय गरेसँगै देउखुरी क्षेत्रमा आन्तरिक रूपमा जग्गाको कारोबार बढ्न थालेको छ। राजधानीको नाममा जग्गाको अस्वाभाविक कारोबार हुने ठानेपछि सरकारले जग्गाको कित्ताकाट रोक्का गरे पनि भित्रभित्रै जग्गाको कारोबार भइरहेको छ। अहिले राजधानीको केन्द्र भनिएको क्षेत्र सहितका आसपासमा जग्गाको कारोबार रोकिए पनि कपाली कागज बनाएर बैना बुझाएर जग्गा रोक्ने काम भइरहेको स्थानीयवासीहरूको भनाइरहेको छ। सरकारले जग्गा कारोबार गर्न रोक लगाएको अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9, राप्ती गाउँपालिका र गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा जग्गा बढी केन्द्रित भएको पाइएको छ। राप्ती गाउँपालिका क्षेत्रका भित्री खेतमा सम्म जग्गा कारोबारीको दौडधुप चलिरहेको छ। दाङसहित बुटोल, रोल्पा, काठमाडौँ र छिमेकी जिल्लाबाट जग्गा कारोबारीले बैना बुझाउँदै कागज बनाउँदै कारोबार गरिरहेको पाइएको छ। जग्गा बिक्री गर्ने र खरिद गर्नेले यस विषयमा बोल्न नचाहे पनि राप्ती गाउँपालिकामा प्रवेश गर्ने बित्तिकै छ्यापछ्याप्ती देखिने साना सवारी साधन र नयाँ मानिसको जमघटले जग्गाको कारोबार आन्तरिक रूपमा चलिरहेको पाउन सकिन्छ। सरकारले जग्गा कारोबार गर्न रोक लगाएको हुँदा जग्गा कारोबारको सरकारी रेकर्डमा नभेटिए पनि घर घरमा पुगेर कपासी साझेदारीमा सामान्य कागजकै आधारमा जग्गा किनबेच भइरहेको पाइएको छ। राप्ती गाउँपालिकाले सूचना जारी गरी राजधानी देउखुरी टुङ्गो लागिसकेको अवस्थामा जग्गाको कारोबार रोक्का गरिएको जनाएको छ। लुकी छिपी आन्तरिक रूपमा गरिएको जग्गाको कारोबारले भविष्यमा पर्ने असरको हेक्का राख्न आग्रह सूचनामा गरिएको छ। दाङ देउखुरी क्षेत्रका प्रदेश सभासदहरूले जग्गाको आन्तरिक कारोबारलाई रोक्न स्थानीय पालिकालाई पटक पटक आग्रह गर्दै आएका छन्। यता अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 लापेका स्थानीय वीरबहादुर दरलामीले राजधानी हुनु 2 दिन पहिलेबाट अहिलेसम्म दैनिक मानिसहरू हुलका हुल जग्गा खोज्दै हिँडेको बताएका छन्। साना गाडी लिएर मानिसहरू हुलका हुल आउन थालेका छन्। मैले मेरो जग्गा बिक्री गरेको छैन, छिमेकीले सामान्य कागज बनाएर महँगो पारेर बिक्री भइरहेको दरलामीले बताएका छन्। सातमारा लापे क्षेत्रमा प्रति रोपनी 5 लाखसम्म बिक्री भएका जग्गा अहिले प्रति रोपनी 15 देखि 20 लाखभन्दा बढी कारोबार भइरहेको स्थानीयहरूले बताएका छन्। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापनाका लागि अध्ययन सुरु भएको छ। स्थायी राजधानीको व्यवस्थापनका लागि राप्ती गाउँपालिका, सिद्धगङ्गा नगरपालिका र गढवा गाउँपालिकाको विभिन्न स्थानको अध्ययन सुरु गरिएको छ। शनिबार पूर्वाधार विकास प्राधिकरण सहितको टोलीले राप्ती गाउँपालिकाको राप्ती प्राविधिक शिक्षालय मौरीघाट, बराखुट्टी, लालमटिया, घण्टदेव, पाखापानी, सिद्धगङ्गा नगरपालिकाको लापे, सातमारा, गढवा गाउँपालिकाको कालाकाटे पश्चिमका क्षेत्रको अवलोकन गरेको छ। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, सिद्धगङ्गा नगरपालिकाका प्रमुख सूर्यप्रसाद अधिकारी, लुम्बिनी प्रदेश सांसद इन्द्रजित चौधरीले पूर्वाधार विकास प्राधिकरण सहितको टोलीलाई सम्भावित क्षेत्रको अवलोकन गराएका हुन्।
बलात्कारीलाई फाँसीको माग गर्दै राष्ट्रसेवक युवाहरू आन्दोलित भएका छन्। शनिबार दाङसहित 8 जिल्लाका राष्ट्रसेवक युवाहरू एकै दिन एकै समयमा शान्तिपूर्ण र्याली तथा विरोध सभा गरेका छन्। यसै क्रममा दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ पुलचोकमा युवाहरूले विभिन्न नारा लगाउँदै बलात्कारीलाई फाँसी दिनुपर्ने माग गरेका छन्। उनीहरूले बलात्कारीलाई फाँसी नदिँदासम्म बलात्कारका घटना अन्त्य नहुने बताएका थिए। आशाका किरणहरू नामक संस्थाका अध्यक्ष सूर्यकिरण केसीको अध्यक्षतामा भएको शान्तिपूर्ण र्याली तथा विरोध सभा कार्यक्रममा बोल्ने युवाहरूले निर्मला पन्तदेखि हालसम्मका बलात्कार घटनामा पीडितहरूले न्याय नपाएको, पीडकलाई राज्यका ठेकेदार तथा आसेपासेहरूले उन्मुक्ति दिने गरेको तथा संरक्षणमा राखेका कारण बलात्कारका घटना दिनहुँ बढिरहेको आरोप लगाएका थिए। साथै उनीहरूले संविधानमा भएको कानुन कार्यान्वयन नहुँदा पनि महिला हिंसाका घटनाहरू बढिरहेको बताएका थिए। विरोध सभा कार्यक्रममा सामाजिक अगुवा होमप्रसाद शर्मा, ग्लोबल युथ क्लबका अध्यक्ष रमेश कणेल, उपाध्यक्ष पवित्रा विक, युवा अंशु बोहरा, पत्रकार सन्तोष कुमार गुप्ता लगायतका वक्ताले सम्बोधन गरेका थिए। कार्यक्रमको सञ्चालन आशाका किरणहरू नामक संस्थाका उपाध्यक्ष अशोक बेलबासीले गरेका थिए। कार्यक्रम सुरु हुनुअघि उनीहरूले बलात्कारीलाई फाँसी दे, पीडितलाई न्याय दे जस्ता नारा लगाउँदै भालुबाङ पुलचोक बजार परिक्रमा गरी इच्छुक चोकमा कोणसभा गरेका थिए। यस्तै सोही कार्यक्रममा एकै दिन दाङको गढवा, घोराही, प्युठान, सुर्खेत, बुटोल, रोल्पा, इटहरी, पोखरा र काठमाडौँ लगायतका जिल्लामा पनि भएको छ। यसै क्रममा देउखुरीको गढवामा स्थानीय युवाहरूले शनिबार महिला हिंसा तथा बढ्दो बलात्कारका विरुद्धमा गढवा बजार चोकमा मौन विरोध जनाएका छन्। हात हातमा प्लेकार्ड बोकेका युवाहरूले गढवाको मुख्य चौराहाको दक्षिण किनारमा झण्डै एक घण्टासम्म उभिएर हातमा प्लेकार्ड तथा ब्यानर बोकेर मौन विरोध जनाएका थिए। नेपालमा बढ्दै गएको बलात्कारको अपराध र महिलामाथि हुने गरेका घरेलु हिंसाको अन्त्य गर्न युवा पुस्ता आफै सचेत हुनुपर्ने भन्दै उनीहरूले स्वतःस्फूर्त विरोध जनाएको स्थानीय युवा सागर खनालले जानकारी दिएका छन्। यस्तै घोराहीमा किशोर किशोरीहरूद्वारा प्रदर्शन गरिएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत छलफल गरी बढ्दै गइरहेको बलात्कार जस्तो जघन्य अपराधका घटना न्यूनीकरणमा सरकारले चासो नदिएको भन्दै सरकार विरुद्ध उनीहरूले प्रदर्शन गरेका हुन्। र्याली गर्दै घोराहीका विभिन्न बजार परिक्रमा गरी शहीद गेटमा विरोध सभा गरेका हुन्। विद्यार्थीहरूले महिला हिंसा अन्त्य गर, हाम्रो युद्ध महिला हिंसा विरुद्ध, हिजो निर्मला आज सम्झना विक, भोलि फेरिको सरकार कहिलेसम्म चुप जस्ता नारा लगाएका थिए। अनुहारमा चोटको दाग जस्तै देखिने गरी अनुहार बिगारेका किशोरीहरूले कार्यक्रममा मैनबत्ती बाल्दै पीडितको न्यायको लागि माग गरेका थिए। एकजना कर्मचारीमा कोरोना देखिएपछि जिल्ला प्रशासन कार्यालय दाङ दोस्रो पटक 5 दिनका लागि सिल गरिएको छ। आइतबार 25 गतेदेखि शुक्रबार 30 गतेसम्म कार्यालय सिल गरिएको प्रशासकीय अधिकृत धर्मराज शर्माले जानकारी दिएका छन्। अन्य केही कर्मचारीको पनि कोरोना परीक्षणका लागि पठाइएकोले शान्ति सुरक्षा मुद्दा लगायत अत्यावश्यक सेवा बाहेक अन्य सेवा भने 5 दिनसम्म बन्द हुने अधिकृत शर्माले जानकारी दिएका छन्। यसअघि पनि कर्मचारीमा कोरोना देखिएपछि जिल्ला प्रशासन कार्यालय सिल गरिएको थियो। गढवा गाउँपालिकाको कृषि तथा पशु सेवा शाखाले 8वटै वडाका किसानहरूलाई 50% अनुदानमा टिपिएस आलुको बिउ तथा 100% अनुदानमा घाँसको बिउ वितरण गरेको छ। शाखाले गाउँपालिकाका सबै वडाहरूमा बिउ पठाएर वडा अध्यक्ष तथा शाखा मार्फत बिउ वितरण कार्य सम्पन्न गरिसकेको कृषि शाखाका अधिकृत कर्तराम यादवले जानकारी दिएका छन्। जसअनुसार प्रति घरधुरी 1-1 किलोको दरले कुल 1100 जनालाई 50% अनुदानमा टिपिएस आलुको बिउ वितरण गरिएको कृषि शाखाले जनाएको छ। यसैगरी पशु सेवा शाखा मार्फत सबै वडाका गरी कुल 1500 घरधुरीलाई निशुल्क उन्नत घाँसको बिउ वितरण गरेको शाखा अधिकृत अनन्तराज रेग्मीले जानकारी दिएका छन्।
जसमध्ये 10 क्विन्टल बर्सिम घाँसको बिउ तथा 5 क्विन्टल जय नामको घाँसको बिउ वितरण गरिएको रेग्मीले जानकारी दिएका छन्। ग्लोबल युथ क्लबका अध्यक्ष रमेश कँडेलले क्लबलाई क्रियाशील बनाउने बताएका छन्। क्लबको शनिबार पाखापानीमा बसेको बैठकलाई सहजीकरण गर्दै सो कुरा बताएका हुन्। 2074 सालमा स्थापना भएको क्लब केही वर्षसम्म क्रियाशील भई राप्ती गाउँपालिका क्षेत्रभित्र काम गर्दै आइरहेको अवस्थामा पछिल्लो केही वर्ष यता सदस्यहरूको निष्क्रियताका कारण क्लब क्रियाशील हुन नसकेको गुनासो क्लबका पदाधिकारीहरूबाट आएपछि अध्यक्ष कँडेलले क्लबलाई क्रियाशील बनाउन केही नयाँ निर्णय गराएर अगाडि बढेको बताएका छन्। क्लबका अध्यक्ष कँडेलकै अध्यक्षतामा बसेको बैठकले क्लबको नियमित मासिक बैठक प्रत्येक महिनाको पहिलो हप्ताको शनिबार पाखापानी स्थित गणेशमान बाचालयमा बिहान 11 बजे बस्ने र बिना सूचना बैठकमा 3 पटकसम्म नआउनेलाई क्लबको विधानअनुसार कारवाही गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले क्लब दर्ताका लागि क्लबका अध्यक्ष रमेश कँडेल, सल्लाहकार सन्तोष कुमार गुप्ता, कोषाध्यक्ष चन्द्रमणि गेवाली विशाल, आर्जु चन्द र हेमप्रसाद पोखरेललाई जिम्मेवारी दिने, विजयादशमीको अवसरमा कार्तिक 1 गते बिहान 11 बजे पाखापानी स्थित गणेशमान बाचालयमा दशैं मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्ने र कार्तिक 22 गते क्लबको पहिलो साधारण सभा सहितको अधिवेशन पाखापानीको सिद्धेश्वरी मन्दिर परिसरमा बिहान 11 बजे राख्ने र साधारण सभा अगाडि नयाँ सदस्यता वितरण गर्ने निर्णय पनि गरेको छ। बैठकमा क्लबकी उपाध्यक्ष पवित्रा विक, सचिव सुमन गेवाली, कोषाध्यक्ष चन्द्रमणि गेवाली विशाल, सल्लाहकार सन्तोष कुमार गुप्ता र सदस्यहरू आर्जु चन्द, मालती गौतम, हेमप्रसाद पोखरेल, हेमराज अधिकारी, सुशीला आचार्य र सरिता एमसी लगायतको सहभागिता रहेको थियो। सर्वहित बचत तथा ऋण सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 4 मौरीघाटको 8औं वार्षिक साधारण सभा शनिबार आफ्नै कार्यालय श्रीनारायण चोक मौरीघाटमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष राजेन्द्र प्रसाद चौधरीको अध्यक्षता एवं विशिष्ट चन्दादाताहरू बुद्धिप्रकाश चौधरी र भरथरीलाल चौधरीको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रममा वार्षिक प्रतिवेदन संस्थाका सचिव जागेन्द्र चौधरी र आर्थिक प्रतिवेदन कोषाध्यक्ष निर्मला चौधरीले प्रस्तुत गरेका थिए। सो अवसरमा संस्थाका सदस्यहरू मेनका गिरी, रामधनी चौधरी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। संस्थाका सदस्य सुशीला कार्कीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन संस्थाका लेखा सुपरिवेक्षण समितिका सदस्य विष्णु पोखरेलले गरेका थिए। यसैबीच संस्थाले संस्थामा रही असल काम गर्ने कर्मचारी तथा सदस्यहरूलाई संस्थाले सम्मान गरेको छ। जसअनुसार राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाट निवासी असल सञ्चालक बुद्धिमान चौधरी, वडा नम्बर 3 बसन्तपुर निवासी असल कर्मचारी बीना कुमारी चौधरी, वडा नम्बर 6 सगरापुर निवासी ज्येष्ठ सदस्य चन्द्रकली दमाई, वडा नम्बर 6 बगरापुर निवासी असल बचतकर्ता निर्मला चौधरी, वडा नम्बर 5 लठौवा निवासी असल ऋणी रामचरण चौधरी, वडा नम्बर 4 मौरीघाट निवासी असल बाल बचतकर्ता सुप्रेना चौधरी र वडा नम्बर 3 बसन्तपुर निवासी अपाङ्ग सदस्य सन्तराम चौधरी रहेका छन्। उनीहरू सबैलाई नगद प्रमाणपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको थियो। पशुमा लाग्ने नयाँ भाइरस लम्की स्किनको संक्रमण दाङको देउखुरीमा पनि देखा परेको छ। कोरोना भाइरसले विश्व नै आक्रान्त भइरहेको अवस्थामा पशुमा पनि नयाँ भाइरस देखिन थालेको छ। नेपालको विभिन्न जिल्लाका गाई तथा भैँसीमा लम्पी स्किन नामको भाइरस फेला परेको हो। पछिल्लो समय यो रोग दाङ देउखुरीको राप्ती गाउँपालिकामा पनि देखा परेको राप्ती गाउँपालिकाका पशु सेवा शाखाले जानकारी दिएको छ। रोग देखा परेपछि पशुको उपचार समेत सुरु गरिएको छ। पशु सेवा शाखाको पहलमा मात्र रोग निर्मलीकरण गर्न नसकिने भएकोले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङलाई जानकारी गरी उपचार कार्यमा सहयोग गर्न अनुरोध गरिएको शाखा प्रमुख शेरबहादुर हमाल रिजालले जानकारी दिएका छन्। संक्रमित गाई भैँसीबाट जन्मिएका बाछा बाछी र पाडापाडीमा समेत यो संक्रमण सर्दछ। रोगको ठोस उपचार नभएकोले प्राविधिकको सल्लाहमा लक्षण अनुसारको उपचार गर्नुपर्दछ। यस रोग विरुद्धको खोप हाल नेपालमा उपलब्ध नभएको हुँदा रोग देखिएको क्षेत्रबाट गाई भैँसीको ओसार पसार नियन्त्रण गर्नु र गोठ वरिपरिको वातावरण सफा राख्नु नै रोग विरुद्धको लडाईँको मुख्य हतियार रहेको शाखा प्रमुख रिजालले जानकारी दिएका छन्। लम्पी स्किन रोग विशेष गरी गाई र भैँसीमा देखिने काप्रीपक्स विषाणु समूहको लम्पी स्किन भाइरसले लाग्ने रोग हो। पछिल्लो पटक अफ्रिकी मुलुक जिम्बाब्वेमा सन् 1929मा देखा परेको यो रोग सन् 2012 जुलाईमा बङ्गलादेश र चीन तथा सन् 2019 को अन्त्यतिर भारतमा समेत देखा परेको थियो। पछिल्लो समय नेपालमा पनि यो रोग भित्रिएको पुष्टि भएको छ। केन्द्रीय पशु रोग अन्वेषण शाखामा गरिएको परीक्षणमा नेपालमा यो रोग भित्रिएको पुष्टि भएको छ। दाङ देउखुरीको लमही नगरपालिकाले दिशाजन्य फोहोर व्यवस्थापन परियोजना सुरु गर्न थालेको छ। नेपाल नगरपालिका संघको सहकार्यमा यस प्रकारको परियोजना सुरु गरिएको परियोजनाका फोकल पर्सन गायत्री कुमारी थापाले जानकारी दिएकी छिन्। लमहीमा सुरु गर्न थालेको दिशाजन्य फोहोर व्यवस्थापनको डिपिआर समेत तयार भइसकेको छ। तयार भएको डिपिआरको बारेमा नगरपालिकाका प्राविधिकहरूलाई जानकारी गराएर ठेक्का आह्वान गरिने भएको छ। कोभिड-19 का कारण डिपिआर तयार गर्ने कम्पनीका व्यक्तिहरू जिल्लामा आउन समस्या भएको बताइएको छ। जिल्लामै आएर जानकारी दिने भने पनि अब कोभिड-19 को कारण आउन नसकेपछि अनलाइनबाटै भए पनि जानकारी गराउने तयारी भएको फोकल पर्सन थापाले जानकारी दिएकी छन्। नगरपालिकाका प्राविधिकहरूलाई जानकारी दिइसकेपछि केही भित्र ठेक्का आह्वान गरिनेछ, उनले भनिन्। परियोजना सञ्चालनका लागि लमही नगरपालिका र नेपाल नगरपालिका संघबीच 2075 पुस 10 मा सम्झौता भएको थियो। नगरपालिका संघको सहकार्यमा देशभरका 5वटा नगरपालिकामा यस प्रकारको परियोजना सुरु गरिएको हो। दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 6 देउपुरमा रहेको केयर भिजन सुधार गृहले आइतबार नीलसागर सेवा आश्रमलाई खाद्यान्न सहयोग गरेको छ। सुधार गृहका रिहाब इन्चार्ज गिरिराज शर्माको 3 वर्षे नशा रहितको उपलक्ष्यमा सुधार गृहले राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरीमा रहेको आश्रममा गई 10,000 बराबरको खाद्यान्न सहयोग गरेको छ। जसमा 2 बोरा चामल, 1 बोरा दाल, 1 बोरा चिउरा, 1 पेटी तेल, चाउचाउ र बिस्कुट 1-1 पेटी, ब्रस, कोलगेट, नुन र साबुन सहयोग गरेको छ। सो खाद्य सामग्री सुधार गृहका रिहाब इन्चार्ज गिरिराज शर्माले नीलसागर सेवा आश्रमका प्रेस संयोजक ओमप्रकाश गुप्तालाई हस्तान्तरण गरेका थिए। आश्रममा थोरै भए पनि अत्यावश्यक खाद्यान्न सहयोग गरेकोमा सहयोगदाता केयर भिजन सुधार गृहलाई आश्रमका प्रेस संयोजक गुप्ताले धन्यवाद दिएका थिए। सो अवसरमा सुधार गृहका परामर्शदाता गणेश बुढा मगर, स्टाफहरू राकेश सुनार, भरत पौडेल लगायतको सहभागिता रहेको थियो। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उच्च प्रविधिको ENT endoscopy 4K सिस्टमको मेसिन जडान सुरु भएको छ। मेसिन जडान भएर सेवा सञ्चालन भएमा अब जटिल खालको नाक, कान र घाँटी रोगको उपचार प्रतिष्ठानमा हुने प्रतिष्ठानका नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर विक्रम बुढाथोकीले जानकारी दिएका छन्। उनले यो मेसिन जडान भएमा प्रतिष्ठानले दशैं तिहार पछि सेवा सुरु गर्ने बताएको छ। उनले मेसिनसँगै जनशक्ति व्यवस्थापन हुँदै गइरहेकोले अब प्रतिष्ठानले ENT विभाग तीव्र रूपमा अघि बढ्ने पनि बताएका छन्। टिचिङ र धरानपछि दाङको प्रतिष्ठानमा उच्च प्रविधि सहितको मेसिन जडान गरिएको बताइएको छ।
ENT को सेवा विस्तारका लागि यो मेसिन पश्चिम नेपालमै पहिलो पटक दाङमा जडान गरिएको र उच्च स्तरको मेसिन जडान भएसँगै नाक, कान र घाँटीको जटिल उपचार दाङमै सम्भव हुने र जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। प्रहरी चौकी सिसानियामा नयाँ प्रहरी प्रमुखको रूपमा प्रहरी नायब निरीक्षक बत्ती कुमार पोखरेल आएका छन्। केही दिन अघि प्रहरी नायब निरीक्षक गोपाल कुमार मल्लको जिल्ला प्रहरी कार्यालय घोराही दाङमा सरुवा भएपछि सोही ठाउँबाटै नयाँ प्रहरी प्रमुखको रूपमा प्रहरी नायब निरीक्षक पोखरेल सिसानिया आएका हुन्। सिसानिया आएपछि उनले आइतबार राप्ती गाउँपालिका वडा नम्बर 5, 6, 7 र 8 नम्बर वडाका वडाध्यक्ष, उद्योगी, व्यवसायी, नागरिक अगुवा र पत्रकारसँग परिचयात्मक कार्यक्रम गरेका थिए। परिचयात्मक कार्यक्रममा बोल्ने सहभागीहरूले बढ्दो चोरी, लागु औषध दुर्व्यसन, राप्ती नदी तथा खहरे खोला दोहन, सवारी दुर्घटना बढ्दो क्रममा रहेकोले त्यसलाई रोकथाम गर्न प्रहरीले गस्ती बढाउनु पर्ने र शान्ति सुरक्षाको अनुभूति दिलाउन सुझाव दिएका थिए। त्यस क्रममा राप्ती गाउँपालिकाका प्रवक्ता तथा 7 नम्बर वडाध्यक्ष विद्याशरण चौधरीले वडा नम्बर 5, 6, 7 र 8 का मुख्य बजार क्षेत्र तथा दुर्घटना क्षेत्रमा दशैं अगाडि सीसी क्यामेरा जडान गर्ने तयारी भएको बताएका छन्। सीसी क्यामेरा जडान भए थोरै भए पनि प्रहरीलाई अनुसन्धानमा सहयोग पुग्ने र चोरीका घटना तथा दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने बताएका थिए। कार्यक्रममा प्रहरी नायब निरीक्षक बत्ती कुमार पोखरेलले आफ्नो क्षेत्रमा शान्ति सुरक्षा र अमन चयन गराउन जिम्मेवारी आफ्नो भएकोले समाजमा हुने आपराधिक क्रियाकलाप, चोरी डकैती, लागु औषध दुर्व्यसन र मादक पदार्थ सेवन गरी होहल्ला गर्ने क्रियाकलाप रोक्न स्थानीय सरकारसँगको समन्वयमा नियन्त्रण गर्ने बताएका थिए। राप्ती गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष गोवर्धन राउतको अध्यक्षता एवं राप्ती गाउँपालिकाका प्रवक्ता तथा 7 नम्बर वडाध्यक्ष विद्याशरण चौधरीको प्रमुख आतिथ्यतामा भएको परिचयात्मक कार्यक्रममा वडा नम्बर 6 का वडाध्यक्ष वेदप्रसाद चौधरी, सिसनिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष शान्तराज भण्डारी, निवर्तमान अध्यक्ष पूर्णबहादुर बुढाथोकी, देउखुरी टुडेका प्रकाशक सम्पादक सन्तोष कुमार गुप्ता लगायतको सहभागिता रहेको थियो। समुदाय स्तरमा कोरोना देखिएपछि बबई गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय सिल गरिनुको साथै विद्यालयहरू समेत एक हप्तालाई सिल गरिएको छ। साथै वडामा हुने विभिन्न औपचारिक कार्यक्रम पनि स्थगित भएको छ भने बजार क्षेत्र, पञ्चकुले लगायत कुनै पनि क्षेत्रमा भिडभाड गर्न निषेध गरिएको छ। 23 गते शुक्रबारदेखि 29 गतेसम्म वडामा कुनै पनि भिडभाड हुने कार्यक्रम गर्न नपाइने सूचना जारी गरेर वडाध्यक्ष रामबहादुर डाँगीले जानकारी दिएका छन्। अब थप सतर्कता अपनाउँदै वडा कार्यालय, विद्यालय बन्ददेखि भिडभाड हुने कार्यक्रम स्थगित गरिएको वडा अध्यक्ष डाँगीले जानकारी दिएका छन्। यसैबीच समुदायमा कोरोना जोखिम देखिएपछि प्युठानको नौबाहिनी गाउँपालिकाले शिक्षण सिकाइका क्रियाकलाप बन्द गरेको छ। कुनै पनि वैकल्पिक शिक्षण सिकाइ माध्यमको पहुँचको अभावमा रहेका विद्यार्थीहरूलाई विद्यालयमै पठनपाठन गरिरहेको भए पनि कोरोनाको जोखिम बढ्दै गएपछि पठनपाठन क्रियाकलाप स्थगित गरिएको गाउँपालिकाले जनाएको छ। विद्यालयमा शिक्षण सिकाइका अभ्यास भइरहेको अवस्थामा गाउँपालिका स्तरमा कोरोना संक्रमण फैलेपछि नौबाहिनी गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठकले आइतबारदेखि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यता कोरोना संक्रमित सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकी सचेतक शान्ता चौधरीलाई आइसियुमा सारिएको छ। चौधरीलाई शुक्रबार राति आइसियुमा सारिएको हो। वीर अस्पतालमा उपचाररत चौधरीको स्वास्थ्यमा सुधार नआएपछि आइसियुमा सारिएको हो। डाक्टर गोविन्द केसीले 19औं आमरण अनसन तोडेका छन्। शनिबार राति सरकारसँग 8 बुँदे सहमति भएपछि डाक्टर केसीले 28औं दिनमा अनसन अन्त्य गरेका हुन्। डाक्टर केसीले त्रिवी शिक्षण अस्पतालका सफाई कर्मचारी विकास नेपालीको हातबाट जुस पिएर अनसन तोडेका हुन्। 46 वर्षीय नेपाली कोरोना संक्रमण भएर निको भएका हुन्। चिकित्सा शिक्षा सुधारका विभिन्न 6 बुँदे मागहरू राख्दै डाक्टर केसीले गत 29 भदौदेखि जुम्लाबाट 19औं अनसन सुरु गरेका थिए। उनलाई 8औं दिनमा काठमाडौँ ल्याइएको थियो। उनलाई त्रिवी शिक्षण अस्पतालको कोठा नम्बर 501 मा सारिएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2071 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,427 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण देखिएको हो। थपिएका संक्रमित मध्ये 1416 काठमाडौँ उपत्यकाका रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 1,07,755 पुगेको छ। उनीहरूमध्ये 636 जनाको मृत्यु भएको छ भने 75,804 जना संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1552 जना संक्रमणमुक्त भएका हुन्। देशभर 31,315 सक्रिय संक्रमित रहेका छन्। र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। शाहीलाई संसदीय दलको नेताबाट हटाउन माग गर्दै आइतबार 18 जनाको हस्ताक्षर संसदीय दलका प्रमुख सचेतक गुलाबजङ्ग शाहलाई बुझाएका हुन्। अविश्वासको प्रस्तावमा प्रदेशसभा सदस्यहरू एमलाल कँडेल, प्रदेश सरकारकी उपसभामुख पुष्पा घरती मगर र नेकपाका कर्णाली प्रदेशका संसदीय दलका प्रमुख सचेतक गुलाबजङ्ग शाह लगायत रहेका छन्। नेकपा संसदीय दलको नेतामा शाही निर्वाचित भएपछि पार्टीको प्रभावकारितामा ह्रास आएको, पार्टी र सरकारको काम कारवाही फितलो भएको सांसदहरूको आरोप रहेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
राजधानीको खेत खेतमा जग्गा कारोबारी रोके पनि भित्रभित्रै कपाली तमसुक बनाएर कारोबार हुँदै स्थानीय राजधानीमा पूर्वाधार विकास प्राधिकरणको कार्यालय स्थापनाका लागि अध्ययन सुरु। बलात्कारीलाई फाँसीको माग गर्दै भालुबाङमा युवाहरू आन्दोलित। जिल्ला प्रशासन कार्यालयका एक कर्मचारीमा कोरोना देखिएपछि दोस्रो पटक 5 दिनका लागि कार्यालय सिल। र 8 बुँदे सहमतिमा डाक्टर केसीले अनसन तोडे। कर्णालीका मुख्यमन्त्री विरुद्ध नेकपामा अविश्वासको प्रस्ताव दर्ता।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।